आगामी वैशाख 15मा हुने उपनिर्वाचनबाट संसद प्रवेश गर्ने रणनीतिका साथ इलाम 2मा उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्। अहिलेको निर्वाचनमा परम्परागत राजनीतिक दलहरूसँगै फरक दलहरू पनि मैदानमा देखिएका छन्। नेपाली कंग्रेस र एमालेको मुख्य प्रतिस्पर्धा हुँदै आएकोमा यसपटक रासोपासँगै पहिचानवादीका तर्फबाट उठाइएका स्वतन्त्र उम्मेद्वार पनि थपिएका छन्। उनीहरूलाई पनि बलियो प्रतिस्पर्धी मानिएको छ, किनभने इलाम 2 पहिचानवादीहरूको पकड क्षेत्र मानिन्छ। यसै क्षेत्रमा पर्ने माङ सेबुङ गाउँपालिकाको लारुम्बामा किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको बसोबास छ। यो ठाउँलाई पहिचानवादीहरूले तीर्थस्थल जस्तै मान्ने गरेका छन्। त्यसो त पहिचान विरोधी पार्टीको आरोप खेपिरहेका नेकपा एमालेको प्रभाव क्षेत्र पनि मानिन्छ इलाम। स्वर्गीय सुभाष नेम्वाङले पटक पटक जितेको क्षेत्र हो इलाम 2। त्यहाँ नेपाली कंग्रेसको पनि राम्रै प्रभाव छ। गत आमचुनावमा सुभाष नेम्वाङको मुख्य प्रतिस्पर्धीमा कंग्रेसका डम्बर खड्का थिए। नेम्वाङले जम्मा 114 मतको अन्तरले चुनाव जितेका थिए। त्यतिबेला माओवादी र कंग्रेस, एकीकृत समाजवादी लगायतका दलको गठबन्धन थियो। अहिले माओवादीले एमाले उम्मेद्वार सुरुहाङलाई समर्थन गरेको छ। उता रवि लामिछानेको रासोपा पार्टीप्रति पनि मतदाताको केही आकर्षण देखिन्छ भने पहिचानवादीको पनि राम्रै प्रभाव रहेको छ। यस निर्वाचनमा समाजवादी मोर्चाको अध्यक्ष रहेका विप्लवको पार्टीले एमाले उम्मेद्वार नेम्वाङलाई सघाएको छ। अर्को सत्तारूढ जसपाले भने स्वतन्त्र उम्मेद्वार थेगिमलाई सघाउने निर्णय गरेको छ। मधेसमा पहिचानको वकालत गर्दै आएको सीके राउतको जनमत पार्टीले अब पहाडमा पनि पहिचानको मुद्दालाई बलियो बनाउने भन्दै प्रेमदीप थामसुङहाङ लिम्बूलाई उम्मेद्वार बनाएको स्थिति छ। यसैगरी राप्रपा पार्टीबाट लक्ष्मी गुरुङ, राप्रपा नेपालबाट गणेश बहादुर चौहान, नेपाल मजदुर किसान पार्टीबाट श्यामबहादुर दर्जी, नेपाली जनता दलबाट रेशम बहादुर सुनार, नेसनल रिपब्लिकन पार्टीबाट धनराज राणा मगर उम्मेद्वार छन्। निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनका मणिबहादुर लिम्बू यसपटक पनि चुनावी मैदानमा होमिएका छन्। राष्ट्रिय मुक्ति आन्दोलन दलबाट जयवन्त विक्रम शाह अघि सरेका छन् भने अर्जुन कुमार शाही, केशव कुमार चापागाई, दिपेश बोहरा, मनोज निरौला, योगेन्द्र गुरुङ लगायतका स्वतन्त्र उम्मेद्वार पनि छन्। पहिचान पक्षधर समूहका साझा उम्मेद्वार डेगेन्द्र सिंह थेगिमले आफ्नो जित्ने आधार नै पहिचानको आन्दोलन रहेको भन्दै आएका छन्। इलाम 2 किराँत लिम्बुवान प्रदेशको मुख्य आधार इलाका भएकाले आफ्नो जित निश्चित रहेको उनको दावी छ। 2079 को निर्वाचनमा नेपाली कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धनबाट भिडेका कंग्रेस उम्मेद्वार डम्बरबहादुर खड्कालाई एक्लै प्रतिस्पर्धामा उत्रिएका सुभाष नेम्वाङले 114 मतको झिनो अन्तरले हराएका थिए। नेम्वाङले 30,020 मत पाउँदा खड्काले 29,906 मत पाए। रासोपाबाट प्रकाश सापकोटाले 1,380 मत पाएका थिए। यसपटकको निर्वाचनमा शक्ति सन्तुलन फेरिएकाले कसले बाजी मार्छ यसै भन्न सकिने अवस्था छैन। सहानुभूतिको मत पाउने आशा गरेर एमाले सुभाषका छोरालाई उम्मेद्वार बनाए पनि उनीमाथि वंशवादको आरोप लागेको छ।